ह्याप्पी बर्थडे बेबी भनेको त स्पेलिङ नै मिस्टेक लेखिदिरहेको रहेछ सोल्टिनीले त्यहाँ। यहीँनिर हाने रहेछ मान्छेलाई, बिचरा हस्पिटल लिएर गएछ हौ, फर्काएर हानेको रे भन्ने कुरा आयो भर्खरै। यहाँ पुलिसहरू पनि इन्क्वायरी गर्दै हुनुहुन्छ। तुलसीपुर एरिया नै पुरै जामै जाम क्या। 700 रुपियाँ रे, हामी चाहिँ 600मा बार्गेनिङ गर्दैछौँ क्या। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु होइन। आज चाहिँ म दाङ तुलसीपुरमा हिजो बेलुका मात्र आएको, अनि यति चिसो छ गाइस, अहिलेसम्म 11 बजिसक्यो होइन, घाम लागेको छैन क्या। होप हजुरहरू यो भिडियो अन्तिमसम्म हेर्नु है त। आज हामी के के गर्छौँ, कहाँ कहाँ जान्छौँ सबै देखाउँछु तपाईँहरूलाई। त्योभन्दा पहिला चाहिँ म यहाँ बाहिरको कस्तो छ देखाउँछु ल। म चाहिँ अहिले बहिनीको घरमा हो, यहाँ देख्न सक्नुहुन्छ पुरै के घाम त लागेकै छैन यार, पानी पर्दैछ भन्दै त पानी चाहिँ परेर रहेनछ, तर घाम कतै छ त गाइजहरू। 11 बजिसक्यो यार, घामै लागेको छैन क्या। के गर्नु अब, एकछिनमा कहाँ जान्छौँ के गर्छौँ देखाउँछौँ है त। यस्तो चिसो छ गाइज, सकिँदैन सकिँदैन। Let's see के हुन्छ, म तपाईँहरूलाई देखाइहाल्छु है त। यो झ्याल पनि लाग्दैन त यार। हम लोग जा रहे बजार, अनि देख्न सक्नुहुन्छ स्टिल अहिले 1-2 बज्न लागिसक्यो, घामै लागेन, जाडोले यिनीहरूको अनुहार देख्न सक्नुहुन्छ। हामी चाहिँ बजार किन जाँदैछ भनेपछि यसको बाबा आउनु भएको छ, अनि भेना उता तल बसिराख्नु भएको छ क्या अङ्कलको घरमा, अनि आउनु भएको रहेछ बजारमा। अनि उसको पनि के सामान लिन्छ बेबी?
गाउँबाट आएको छ उखु र म्यावा, अनि त्यही लिन जानु।
त्यही लिन जाँदैछौँ। महको तातो तातो झोल चाहिँ बनाएर खानु पर्छ।
अँ यार।
70 70 त्यही हो, जाँदैछौँ। देख्न सक्नुहुन्छ यस्तो चिसो। गाइस यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ होइन, यहाँ बसले मान्छे हानेको रहेछ। कविता बेबी के हो यस्तो सिसी क्यामेरा बनेर हेर्दैछ, त्यहाँनिर फुटेज देखाउँदैछ।
म त यसरी हेर्छु, म फेरि हजुर भनेर हेर्नु न।
ए यहाँनिर
ए यहाँ चोट लागेको छ भने।
यहीँनिर हाने रहेछ मान्छेलाई, बिचरा हस्पिटल लिएर गएछ हौ, फर्काएर हानेको रे भन्ने कुरा आयो भर्खरै। यहाँ पुलिसहरू पनि इन्क्वायरी गर्दै हुनुहुन्छ। डर लाग्यो मलाई त बिचरा। के भएको अरे, त्यही एक्सिडेन्ट भएको थियो नि त खासमा त्यहाँ तल बाटोमा, अनि
त्यो एक्सिडेन्ट भएको आन्टीसँग फोन पनि रहेनछ बिचरा, हेर्नु बजार आउनु भएको रहेछ, अनि यस्तो हिँड्दाखेरि त्यो गाडीले ठोक्काएर माथि नै टायर यस्तो
फेरि पछाडि पनि ब्याक गरेर हानेको अरे क्या, गाडी चाहिँ भागेछ है।
ब्याक गरेर टायर चढाएछ, अनि बिचरा अनि हस्पिटल लगेको अरे। अब आफन्त कहाँ खोज्ने, फोन छैन, कोहीले चिनेको छैन बिचरा।
त्यही हो, स्याड होइन, यस्तो भयो आज, जस नराम्रो लाग्यो है, घाम पनि लागेको छैन। त्यही हो, केक खान्छौँ चेस।
अलिअलि आँसु आएको थियो क्या अघि मलाई,
त्यही भएर ऊ धेरै इमोसनल छ नि त, इमोसनली विक छ,
माया लाग्यो क्या त्यो आन्टीको बिचरा।
इमोसनली विक पनि छ। उसको बर्थडे आज रात का हे देख्दै अहिले सेलिब्रेट गर्दैछौँ रे क्या। यो चाहिँ यतिकै खानालाई हो कि गाइस। यो चाहिँ हाम्रो हड्डी मोमो रे, हामी खाना आएको, स्पेसली उसले लिएर आएको। भन्नु केही भन्न चाहनुहुन्छ भने?
म
हजुरको फेभरेट ठाउँ हो?
मेरो दिदीको फेभरेट ठाउँ हो, अनि मलाई थाहा थिएन, दिदीले भनेर।
अनि हामी बफ पनि लिएर आएको छ मासु होइन, अनि यहाँ चक्लेट पनि लिएर आएको मैले आज खानालाई। अनि त्यही हो गाइस, हामी खान्छौँ। अब तपाईँहरूलाई के देखाइराख्नु होइन, अहिले चित्त मात्रै लाग्छ कि बिचमा होइन, हो कि नै?
सुन्नु न।
खान मन लाग्छ नि त, भोक लागिरह होला, हामी खान्छ ल ल खाइदिएको ल। अघिको भिडियोमा फेरि सुप मात्रै देखेर मोमो चाहिँ खै भने होला, मोमो खाँदै हामी हाफ हाफ प्लेट खान लाग्यो है, हाफमा पाँचवटा आउँदो रहेछ। विथ यत्रो हड्डी भएको सुप, जस मिठो छ है, जो मलाई चाहिँ मन पर्यो, I love it. मन पर्यो, मिठो रहेछ। गाइस हामी चाहिँ घर पुगिसकेको अवस्था होइन। हामी आज के के खाए के के, त्यसमाथि पनि फेरि यो राँगाको मासु ल्याइरहेछ है बेबी। आज यस्तो थाकी पनि रहेछ यार, त्यही पनि उयो त हाम्रो बेबीले चाहिँ खाना पकाउँदैछ एकजना बेबीले। त्यही हो, अब एकछिनमा खानासाना खान्छौँ। अब यही भ्लगसँगै भोलि बिहानको भ्लग नै आउँछ। उसको आज राति भ्लग, अरे के अरे बर्थडे हो उसको, आज राति बर्थडे हो।
अब भोलिसम्मको भ्लग एउटैमा जोडिन्छ, माइन्ड नगर्नु होला है त। सो गाइज welcome back. आज चाहिँ हिजोको भ्लग त्यति नै सक्यो होइन। आज चाहिँ उसको बर्थडे हो। Happy birthday to you babes.
Thank you.
अनि
किवी हो किवी।
खोइ थाहा छैन मलाई। ए यिनीहरू जुस खाँदैछ होइन यहाँ चाहिँ आज। के खान्न? जुस नखाने?
नखाने भएन, एउटा मात्रै भन्नु।
दुईटा भनिसकेको छ, खाम्ला नि मिलाएर अलिअलि। अनि यहाँ फ्रेस जुस खाने रे। अनि यहाँनिर चाहिँ हिजो त्यहाँ एक्सिडेन्ट भएको थियो नि गाइज, त्यो चाहिँ होइन आज चाहिँ पुरै तुलसीपुर एरिया नै पुरै जामै जाम क्या, मतलब हुन्छ नि गाडीहरू चल्नै दिएको छैन भने सबै मान्छेहरू तल झन् टायर सायर जलाएको रहेछ पुरै क्या। त्यही हो डेन्जर यार। तर खोइ आन्दोलनमा उत्रिरहेको रहेछ सबैजना क्यानो र। अनि उसको लागि केक बाई गर्न जान्छु म चाहिँ अहिले एकछिनमा।
कहाँ हो यो?
यिनीहरू चाहिँ यो किन्दैछ क्या। यो कति रे?
700 रुपियाँ।
700 रुपियाँ रे। हामी चाहिँ 600मा बार्गेनिङ गर्दैछौँ क्या। उता बुवाले हेर्दै हुनुहुन्छ
कति राम्रो देखाएको छ।
बार्गेन
डान्स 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 गरिदिनु डान्स।
हो र साँच्ची हो। अब गाह्रो छ। त्यही हो, यो लिन लगाएको गाइज है, यो काली माताको लागि लिन लाग्यो।
काली माता नभन्न, गोरी छ काली माता भन्छ।
यो पनि भेटिसक्यो हामीले, जुस पनि खाइसक्यो होइन,
दिदीको बर्थडे भएर चाहिँ आएको है म चाहिँ।
त्यही भएर। खै गिफ्ट थुक्क जिन्दगी
आफै बोकेर बर्थडे।
मन परेको नानी?
मन पर्यो रे।
ल ल भन्नु सर गाइस, अहिले चाहिँ हामी यहाँ केक लिन लागिसक्यौँ। बर्थडे गर्लको स्प्रे लिएर पारिदिनु पर्ने।
यो पनि लाने कि के गर्ने? यो पनि लाने हो स्प्रे।
अनि गाइस
सो गाइस हामी चाहिँ यहाँ केक सेक किन्दैछौँ होइन बर्थडे गर्लको लागि। तर सस्तो मस्तो बर्थडे सेलिब्रेसन क्या, महँगो हामी भिआइपी तरिकाको मान्छे होइन नि त, that's why स्प्रे.
spray लिएछु।
अनि यो भयो, अनि केक पनि भयो। Happy birthday baby, happy birthday baby, she is a baby girl.
Thank you.
त्यही भएर
चस्मा हो मेरो यो।
चस्मावाला पनि हुन्थ्यो त नि। यो चाहिँ ह्याप्पी बर्थडे बेबी, बेबी पनि BBEBY, कहाँको बेबी हुन्छ यो?
यसमा आउँदैन क्या?
ह्याप्पी बर्थडे बेबी भनेको त स्पेलिङ नै मिस्टेक लेखिदिरहेको रहेछ सोल्टिनीले त्यहाँको अघि केक पसलको। अनि त्यही हो, अब केक काट्न लाग्यो हामी चाहिँ। बहिनी आउँदैछ। ओ हेलो म्याडमजी, Please आउनुहोस् न।
Yes, please.
हाई हाई, यता हाम्रो नानी
यता खै क्यामेरा ब्याक गर, अगाडि देखाउनु त कस्तो देखिन्छ।
सबजना राम्रो देखाएको छ क्या, कसम भने कति राम्रो देखाएको छ यार। आउनु धीरेन, चाँडो लाइटर लिएर आन किचनबाट आउनु के, बस्नु के। प्रिन्सेस ट्रिटमेन्ट दिउँ भनेको, ट्रिट गरौँ भनेको।
पख्नु न।
ऐ पानी यार, प्लान्टहरू चाहिँ कस्तो राम्रो हौ, तर रेडिमेड रहेछ रहन चाहिँ कस्तो बवाल देखेको यार। बवाल सजाएको छ बहिनीले। कस्तो लागिरहेछ बर्थडे पार्टी खान आएको?
म यो लाइट छैन रहेछ यहाँलाई,
अँ यो लाइट त झिमझिम गरिरहेछ यार, कस्तो लागिरहेछ भन्।
राम्रो रमाइलो लागिरहेको छ। यो कस्तो उसमा लेखिदिएको छ, व्हाइटमा लेखिदिएको
बेबीको स्पेलिङ हेर्न, BEBY रे, धेरै पढे लेखा पढेछ जस्तो छ।
तर भ्युज त जाँदैन होला।
ल आउँदै आउनुहुन्छ सुरु।
म छाता ओढाइदिएँ।
भित्रमा क्या नाटक गर्ने।
ल छ बडीगार्ड।
छाता कस्तो खालको हो यो?
वा वा वा,
अनि
ओढाए पो आउने, ओढाएर पो आउने अझ।
यो पनि समाउ।
प्लिज आउनुहोस्।
हेर्नु न तेल लाएर कपाल कस्तो भएको।
के हुन्न, तोरी तेल लाएर कपाल कालो भो। आमामामा कस्तो राम्रो देखा यार। आऊ आऊ पुन्ते पान्टीहरू केक काट्ने आऊ नानी बाबु। ल
एउटा टिकटकमा भाइरल छ नि, केटकी thank you केटकी गर्छु नि।
यस्तो क्या, के अरे इङ्ग्लिसमा के भन्छ अरे, हाम्रो बर्थडे गर्ललाई स्वागत छ प्लिज। ल ल है, ल है त, ल
यस्तो गरेर खोल्नु है। Thank you केटकी भन्छु।
3 2 1 go rolling. Happy birthday please coming. Assistant पछाडि असिस्टेन्ट लिएर आउँदै हुनुहुन्छ म्याडमजी।
छाता
गर्मी भयो।
अट्दैन क्या, अट्दैन।
ल प्लिज सिट प्लिज।
आमा मामा, वा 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 वा। प्लिज सिट प्लिज असिस्टेन्ट साहेब, तपाईँ पनि बस्नुहोस्।
बिचरा भाइलाई।
रमाइलो भइरहेछ यहाँ। दिदी पनि आउनु भएको छ, दिदी आउनु यता, हामी बसौँ। ल है त, काट्न सुरु गरौँ है त। Birthday girl please sit down यार, यस्तो प्रिन्सेस ट्रिट दिइरहेछ हामीले।
खै अनि अर्को भन्छ
गाइस त्यही हो, happy birthday to you baby. ल यो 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 बालौँ है त। Happy birthday to you, happy birthday to you, happy birthday dear baby, happy birthday to you.
Thank
खोइ त सबैले भन न, बाबु भन न।
सबै मरेर सबै बिर्सेँ अनि।
आमामामा, हिउँ पर्यो यार, हिउँ पर्यो यार। What is this behavior?
मरमै परे जस्तो भयो।
खोइ त ह्याप्पी बर्थडे भनेको हेर त, के हेर त,
मैले त भन्नै बिर्सेँ के गर्ने के गर्ने।
कसैले भनेन गाइज, मैले बाहेक अरू कसैले भनेन। केले पुस्ने हो अब यो?
अलिअलि लगाउनुपर्छ है
टिस्यु पनि लिएर आउनुपर्ने है अघि।
टिस्यु त थियो अब।
बस।
कहाँ थियो, कहाँ थियो?
बाबु, बाबु कान्छु।
नजिस्का न।
खुसी
उतापट्टि ऱ्याकमा थियो।
यहाँ अझै बसेको छ क्या, नलाग्या भन्दा अलिअलि बनाउनुपर्छ है।
अँ भने यहाँ छैन है, यहाँ केही छैन। यो एकछिनमा सुक्दैन। तैँले किन यहाँ हालिस् क्या?
ए
मैले यहाँ यो अलि यत्तिकै हुनुपर्छ क्या, केही हुन्न।
ल काटिहालौँ, नो प्रब्लम।
मलाई परेन, मलाई बाँच्न पऱ्यो।
आफ्नै टाउकोमा हाल्दै बसिरहेछ।
केक काटेर अहिले कुरा गरौँला है।
ल है त, हाम्रो बर्थडे स्पेसल। ल एभ्री वान
तँलाई
बाबु आइसक्रिम खाने बाबु, आइसक्रिम
ह्याप्पी बर्थडे भनौँ है भन्ने
आइसक्रिम होइन खानु न।
ओइ खानु त।
नरेश त तल छ, जाँदैन छ कि।
सबजनाले ह्याप्पी बर्थडे भन्ने भन्ने है सँगै। ल happy birthday to you,
Birthday to you,
भन्न।
happy birthday to you, happy birthday to you dear baby.
happy birthday, happy birthday
म खुवाउँछु पहिला हजुरलाई। ल लाउनु पर्छ क्या,
भयो।
खुवाइदिनु न सानोलाई। तर यसमा फिचफिच लागिरहेको छ अलिअलि, मैले मिस्टेक गरेँ।
पछि हामी नरेश बिरामी भइहाल्छ क्या, कति उठ्दै उठ्दैन तलै छ।
बिचरा बाबुलाई सबलाई भन है ह्याप्पी बर्थडे टु you भन न।
सबलाई खुवाइदिन्छु।
खोइ यो चन्द्रुले त भन्दैन यार,
भन्न बाबु,
भन बाबु।
यो चन्द्रुले भन्दैन।
उफ्रे बेसरी।
ह्याप्पी बर्थडे भन्न भन् त ल।
सबलाई ल happy birthday to you, happy
to you.
खै गर त
birthday to you. दिदीलाई नि खुवाइदिनु सबैलाई। हामी चाहिँ यहाँ धेरै केक लभरहरू छैन कि, केक खाँदैन नि त, त्यही भएर सानो केक लिएको क्या। ए यति यति खान्छ हो, खाँदैन बच्चाहरूले हो खाने भनेको,
तँलाई खुवाइदिन्छ।
त्यही पनि बिरामी छ बच्चाहरू दुई तिनजना, एकजना भाइजन बिरामी भएर सुत्या सुती छ यार, गाह्रो छ।
के नि सबलाई खुवाइदिन्छ है म पहिला। दिनुहोस् भान्जी।
पार्टी हो रही है हमारे, पार्टी हो रही है।
पार्टी हो रे।
त्यही गाइज यहाँ हुँदैछ, भाइले खुवाइदिँदैछ अहिले।
एउटा आन्टी भन्छ नि बाबुले,
अँ म अलि थोरै
आन्टीलाई खुवाइदिन्छ है पहिला, नै खानुपर्छ क्या।
त्यति धेरै
खानु खानु, आज बर्थडे हो यार, बर्थडेको दिन खानु परेन।
ह्याप्पी बर्थडे टु you दिदी।
नानीले चाहिँ
कति वर्ष पुग्नु भयो अरे नानीको आमा?
नानीलाई असर गर्छ धेरै खानु।
नानीको आमा कति वर्ष पुग्नुभयो प्लिज बताउनुहोस्। गाइस फिनिक्स our cake, हाम्रो केक खाएर सक्यो सबजना। ओहो चन्द्रुले खाँदैछ गम कि गम, सबजनाले दिदीहरूले पनि खाँदै हुनुहुन्छ, उसले चाहिँ खाएन होइन, यति खायो, उसले खायो, मैले खाएँ धेरै त।
कति धेरै
अब हामी भात खान जान्छौँ गाइजहरू है। नाच्नु न कान्छ के अरे धोक दिया, के अरे धोक दिया, मेरो दिल रोक दिया, धड्कन रोक दिया। मैले भन्नुहुन्छ भने होइन, यति मेहनत गरेर रेगुलर भ्लग गरिराख नि त, अनि तपाईँहरू जे भए पनि 200-300 जनाले, 200 जनाले त हेर्नुहुन्छ मेरो भ्लग, मलाई थाहा छ रेगुलर।
लाइटर कहाँ गयो?
म एकदम प्राउड फिल गर्छु क्या, प्राउड अफ मी होइन। त्यही हो, एकदम राम्रो कन्टेन्ट दिन खोज्छु तर पनि हुँदैन त क्यार्नु र होइन, त्यो मेरो गल्ती होइन। दिन चाहिँ मैले मेरो बेस्ट नै दिएको हुन्छु है त। अनि त्यही हो, अब जहाँ गए पनि जे गरे पनि भ्लग गर्न चाहिँ छोड्दैन गङ्गा राणाले।
दिमागमै त्यति बनाउँछ।
अब खाना खान लाग्यो गाइज। आजको भ्लग कस्तो लाग्यो? हिजोदेखिको आजसम्मको भ्लग हो कि हिजो इन्डिङ गर्न पाएन, त्यही भएर हिजो र आजको सँगै आएको छ। त्यही हो, माया गरिदिनु होला। Thank you so much for watching. See you in the next vlog guys.